नेपाल स्टक एक्सचेन्ज (नेप्से) परिसूचक ९.७८ अंकले बढेको छ। सोमबार बजार परिसूचक बढेर २५५०.३६ बिन्दुमा पुगेको हो। आज कुल ३ अर्ब ९४ करोड ६० लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज बजारमा ३३५ विभिन्न कम्पनीको स्टकका ६१ बढी कारोबार भएको छ। यो कारोबार रकम अघिल्ला केही कारोबार दिनहरूभन्दा सामान्य बढी हो। बजारमा १६७ कम्पनीको मूल्य बढेको छ भने ७६ कम्पनीको मूल्य घट्दा १३ कम्पनीको मूल्य स्थिर रहेको छ। आज बजारमा ११ समूहको सूचक बढेको छ। सबैभन्दा धेरै विकास ब्याङ्क १.५०% र हाइड्रोमा १.०७% वृद्धि भएको छ। निर्जीवन बिमा र अन्य समूहका सूचक भने घटेको छ। आज सबैभन्दा धेरै कमाउने कम्पनीहरूमा बन्दीपुर केबल कार अग्रस्थानमा रह्यो। अन्य कम्पनीको मूल्य १०%ले बढेर ४५८.८० रुपैयाँ पुगेको छ। त्यसैगरी सागर इनर्जी र बागलुङ हाइड्रोको सेयर मूल्य ९.९९%को वृद्धि देखिएको छ। झापा इनर्जीको सेयर मूल्यमा ९.९९%ले बढेर सकारात्मक सर्किट लागेका छन्। भूगोल इनर्जीको सबैभन्दा धेरै ९.९९%ले मूल्य घटेर नकारात्मक सर्किट लागेको छ। सर्वाधिक कारोबार हुने कम्पनीहरूमा साहस ऊर्जा अग्रस्थानमा रह्यो। उक्त कम्पनीको १८ करोड ३ लाख बराबरको कारोबार भएको छ। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चरको १६ करोड ५९ लाख र शिवम सिमेन्टको १६ करोड ३ लाख बराबरको कारोबार भएको छ।